Good morning guys, welcome back to my new vlog. I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु गाइज। अहिले चाहिँ 5 बजी र 15 मिनट 17 मिनट गइसकेको छ है। मुखसुख धोइसकेको छु मैले, सबै चाहिँ फ्रेस भइसक्यो उठेर पनि। आज चाहिँ सब सामान लानुपर्ने छ। आज यस्तो बिजी छ कि दुई ठाउँमा सामान लानुपर्छ आज पनि है गाइज है। स्टेज फिट गर्नुपर्ने सामानहरू बिहाल छ। ए वहीँ देखाएर ठिक पारेछ, यहाँबाट यहीँ बम फसेर अब ठिक पार्दै है। के गर्ने, यस्तै हो सिजनमा। काम आएपछि झ्यामका झ्याम एकचोटि आउँछ, छैन भने खाली नै बस्नुपर्ने हुन्छ हाम्रो काम भनेको चाहिँ। ल अब फटाफट सुरु गर्नुपर्छ। दुईजना भाइहरू पनि आउँदैछ, तिनजना भएर डाङडुङ डाङडुङ हालेर लानुपर्छ। ल हाम्रो यहाँ अब स्टेज बस्छ है, यहीँ फुल हालिसक्यो। यहाँ स्टेज ट्याक्क 18 बाई 18को 20 लगभग 18 18को हाल्ने, हालेर स्टेज चाहिँ 16 बाई 16 बाई 18को हाल्छ। भित्रको स्टेज चढ्ने चाहिँ फ्रेम चाहिँ 18 बाई 18को हाल्न छौँ। ल सामानहरू सबै आइसक्यो, फ्रेम चाहिँ रेडी गरियो, यतिसम्म भयो है। स्टेजको तल पनि खानासाना खाएर आउने। ल गाइज है, म चाहिँ बजारमा आएको यो तिरपाल सिलाउनलाई है। पानी परेर बिजोग भयो, 1 घन्टा कुरिसक्यो। लास्टमा अब बाहिर सिलाउनु पर्छ नि त यो चाहिँ। अनि वाटरप्रुफ टेन्ट बनाउने भए भएर अब तिरपाल चाहिँ टुक्रा टुक्रा चाहिँ 4-5वटा हाल्नुभन्दा सिलाएर सेट एउटै सेट ट्याक्क हाल्ने हिसाबले ल्याएको है। अनि पानी परेर अनि छाता ओढेर भए पनि गरौँ भनेर चाहिँ अब पानी रोकिएन, सानो आइरहेको छ अझै, अनि ढिला हुने भइसक्यो भनेर यहाँ आएको छु है। तिरपाल चाहिँ सिलाउँदैछन्। अब ढ्याक्क एउटैले एउटा स्टेजलाई भयो, अनि अर्को ऊ पनि जोड्ने, अब स्कुटरमा पनि छ त्यो चाहिँ अर्को प्लास्टिकमा लामोवाला जोड्ने, अनि धेरै बाँडिरहनु परेन, मेहनत धेरै लाग्दैन भनेर हिजो अस्ति ल्याउनु पर्थ्यो, अब फेरि आजै सम्झ्यो, आजै ल्यायो, यार ढिला भयो क्या। ल पानीले ऱ्याक गऱ्यो, प्लास्टिक किनेर ल्याएको छोटो भएछ क्या, फेरि साट्न गएर अहिले फेरि ढिला भएर यार आज बिजोग भयो। फेरि पानी पर्न थालिसक्यो आकाशबाट। ए यो घाँस देशी ठ्याक्क ढुक्क भयो क्या। ल गाइज है, यो चाहिँ भोलि हाम्रो बेटर टुगेदर इङ्गेजमेन्ट छ, इङ्गेजमेन्टको लागि सेल्फी पोइन्ट हो है, सेल्फी बुथ यो भयो। यो लाइट बल्छ होइन, डिजे लाइट बल्छ, अनि हल्का हुँदैछ यसमा चाहिँ काम अझै है त। अर्को हाम्रो स्टेज चाहिँ यहाँनिर चाहिँ अब 20 बाई 60को बस्छ टेन्ट। आज चाहिँ पाल मात्र हालेको छ पानी छेक्ने। यहाँनिर अब स्टेजको डेकोरेसन, भोलि चाहिँ इङ्गेजमेन्टै यहीँ हुन्छ होइन। यो चाहिँ अब हाम्रो डेकोरेसन भयो, अल इन वान क्याटरिङको है, हेर्नु। ल अझै हामी चाहिँ गेट हालेर मात्रै जान्छौँ आज, गेट हाल्छौँ अनि त्यसपछि जान्छौँ है त। लगाए चाहिँ खानपान भयो, अब नुहाइधुवाइ पनि गरियो, सुत्नुपर्छ। आज चाहिँ ढिला भयो है, अब यता गर्ने उता गर्ने गेट सेट हाल्ने गर्दाखेरि है। गेट चाहिँ हालेको झन् लाइट साइट फिटिङ यस्तो दामी गरेको थियो है, त्यो चाहिँ लिन्छु भन्दा भन्दै ढिला भयो, अब के गर्ने बिर्सेछ। ल अब चाहिँ बन्दोबस्त गर्नुपर्छ थकान मेटाउनलाई है। ल आजको भ्लग कस्तो लाग्यो, यदि मन पऱ्यो भने लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला। र अहिलेसम्म उत्तम थापा भ्लग्सलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर नोटिफिकेसन बेललाई पनि इनेबल गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, good night, bye, see you in next vlog.